है। हामी रञ्जित सर, हामी आज हाम्रो फिरन्ते टिम चाहिँ यहाँ यसो पूजा गर्न आएको। यताभित्र लाइन धेरै भएको भएर चाहिँ हामी लाइनमा बसेको सर्टकटमा चाहिँ दर्शन गरेर हिँड्न लागेको। 32 फिटको चाहिँ मूर्ति बन्नु चाहिँ यो चाहिँ नमुनाको लागि राख्नुभएको, काली बाबाले राख्दै हुनुहुन्छ। यही मानस स्थानको कम्पाउन्डभित्र नै स्थापना गर्ने कुरा छ। यो 22 दिन अगाडिदेखि यहाँ राखेको। अहिले यो मूर्ति तपाईँहरूले देखिहाल्नुभयो। यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, सहयोग गर्नुहोस्। दान गर्दाखेरि तपाईँको घट्दैन, बढ्छ।
पुग्यो, पानीमा
फेरि अलिकति के क्या चाहिँ बोल्नु महिषासुर एउटा पनि
बेताललाई थिचेको
बेताललाई थिचेर ऊ महादेवजी चाहिँ
महादेव चाहिँ ताण्डवनाथ, हजुर, नातेश्वर पनि भन्छ।
ताण्डव नाच, नातेश्वर पनि नातेश्वर पनि भन्छ। अनि यो चाहिँ के गर्न यहाँ राख्नु?
यहाँ चाहिँ अब 32 फुट अग्लो बन्दैछ। इन्डियाको काली बाबाले राख्दै हुनुहुन्छ। यो चाहिँ यो एउटा नमुना ल्याएको
इन्डियाको नमुना ल्याएको 32 फुटको चाहिँ यस्तै बन्दैछ, यस्तै बन्छ।
बन्दैछ, यस्तै बन्छ।
अनि यो चाहिँ कुन ठाउँमा?
यो यही एरियाभित्रमा कुनै ठाउँमा राखिन्छ।
यही एरियाभित्रमा। ए कहिलेसम्म हुन्छ यो? यहाँ बाहिर कहिलेदेखि राख्नुभएको?
यो राखेको लगभग 22 दिन जति भयो आज।
22 दिन जति। अनि कहिलेदेखि अब बन्न सुरु हुन्छ?
अब बन्न सुरु चाहिँ यो अब सुरुवात हुँदैछ।
32 फुटको।
अब यो कहिलेदेखि हुने चाहिँ त्यो चाहिँ निश्चित छैन।
हजुरको
हरिचन्द्र रेग्मी।
त्यो हाम्रो कुनै मिडियामा तपाईँले देखाउन केही छ?
पुष्पाणि धूपदीपनैवेद्य समर्पयामि। श्री सती लक्ष्मी समदन्यः बहुरात्रे पास्त्राणि रूपं एकमैकन सर्वलोकमैखणः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ब्रह्मा मुरारी त्रिकान्तकारी भानु शशि भूषितो
जय
सर्वे नुकुला ग्रहाः पाद्यं समर्पयामि।
श्रीराम प्रभु
अर्घ्यमाचमने पदं शुद्धकमशरणं चन्दन सुद्र प्रचुरं मन्त्रमेवान्तिलानि पुष्पाणि धूप दीप नैवेद्य समर्पयामि।
जय श्रीराम
हरि ओम। शतमिन्न शरद अन्तिदेवाः तत्र सकाचार सन्तान नाम पुत्रासोः तत्र पितरो भवन्तिर्मानमध्यारिर्घ धर्गतातिथि धौरातिथिरन्तरिक्षमतिथिन्माता स पिता सपुत्र विश्वे देवाः तिथि पञ्चजनः अतिथिर्जातमतिथिन् धौ शान्तिरन्तरिक्ष गुण शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदा शान्ति वनस्पतः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
सबै गाडीहरूलाई पूजा गरिरहेको छ किन हो
यो मानिले आएको यो विश्वकर्मा पूजा भनेर चाहिँ यो जे होस् असोजको चाहिँ पहिलो गते चाहिँ विश्वकर्मा पूजा मानिराखेको हुनाले यो धातुको चाहिँ पूजा गर्दाखेरि केही रक्षा कल्याण हुन्छ भनेर गरेको परम्परा।
आज? के अनि यो सवारी साधन मात्र पूजा गर्ने कि के के पूजा हो?
आज भनेको सवारी साधन धातुकै पूजा हो विशेष त। आज
सवारी साधन, धातु अनि
धातु भनेकै फलाम हो, फलामकै पूजा हो आज।
फलामको पूजा गर्ने।
हजुर, त्यो त्यसो गरेको चाहिँ किनभनेदेखि यो कुनै केही बाधाहरू नपरोस् भनेर चाहिँ गरेको हो। यो
कल कारखानाहरू पूजा गर्नुपर्छ पर्दैन?
पर्छ कल कारखानाहरू र त फलामको भनेर जहाँ पनि फ्याक्ट्री भनेर आज पूजा गर्ने विशेषता आज हो नै, किनभने यो राम्रो होस् भनेर आस्थाले गर्नुपर्ने हो, एकदम राम्रो पनि हो।
कहिलेदेखि यो पूजा चल्दै आयो?
यो चाहिँ अब मैले जान्दादेखिको चाहिँ अब मैले पूजा गरिरहेको छु, अब यो कहिलेदेखि भन्ने कुरो चाहिँ फेरि मलाई पनि उयो छ
जानकारी गर्नु
है।
द्वादश नामानि अपरि देवी विद्यारे विहार जप्रक्ष निग्रह तथा संग्रह संकटे चैव विघ्न तस्य न जायते। शुक्लं वरधरं देवं शशिवर्णं चतुर्भुजं वरदस्तं वरदं ध्याय सर्व विघ्न पसन्तै अभिसिद्धार्थ सिद्धार्थं पूजित सुरासुरै सर्व विघ्नहरं तस्मै गणाधिपतये नमः। हे विश्वकर्मा भगवान, मैले गरेका आँटेका ताकेका कर्महरू पूर्ण होस्, मैले गरेको यात्रा सफल रहोस् भगवान भनेर ढोगेर चढाइदिनु। ओम महासमगजाइका दन्तस्य पूजक जगन्न कलम्बो धरट विकट विघ्न गणदेव दुर्भगे गणदस्य बालचन्द्र गजानन ज्योतिष नमन यपटि चिडदेवी विद्या।